म जति मेच्योर कोही छ र? देख्दिनँ म त। अरू त म त केटाकेटी जस्तो लाग्छ। मै हो सबभन्दा मेच्योर नेपालको कोही पोलिटिक्समा आज छ भने त्यो मै हो। ल, म अरू कसैले भनेको मान्दिनँ है, कसैको दबाबमा म आउँदिनँ। सिर्फ एकजना मान्छेको कुरा मान्छु, त्यो म खुद हो।
एकजनाको कुरा मान्नुहुन्छ, त्यो तपाईँ आफै।
हर्क साम्पाङ खुद हो, अरू कसैको कुरा मान्दिनँ।
अब यस्तो घमण्ड छ कि, यस्तो अहमता छ कि आफैलाई हैन। एउटा धरानको मेयर हुँदाखेरि त यति घमण्ड छ, मै ठुलो हो, अरूको कुरा सुन्दैन, म आफ्नो मात्रै कुरा सुन्छु भन्छ हैन। जनताले जिताएर पठाएको, जनता त उसले केही पनि होइन भन्ने सोच भयो क्या उसको। जनता ठुलो होला नि हैन, जनताले चुनेर पठाएछ, जनताभन्दा पनि ऊ ठुलो भइरहेछ क्या। अहिले प्रधानमन्त्री हो मै हुँ भन्छ, अब प्रधानमन्त्री हो आफै ठुलो भयो त आफै बन्नु नि गएर, किन भोट माग्दै हिँड्नु फेरि जनतालाई नगर्ने भएपछि। अहिले मेयर हुँदाखेरि त यस्तो छ पारा, आफूले भनेको कुरा पुगेन भने गिटार बजाएर हो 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 गर्न थाल्छ केटाडी जस्तो। यसलाई प्रधानमन्त्री बनाइदिने हो भने त ए देश मेरै हातमा छ, कानुन मेरै हातमा छ भन्न थालिहाल्छ यो मान्छेले। देशकै सबैभन्दा ठुलो मान्छे म हो भन्न थालिहाल्छ हैन। अनि उसले भनेअनुसार काम गर्नुपर्छ फेरि सबै, ए म ठुलो हो, काम गर्न बाध्य बनाउँछ यो मान्छेले। अहिले त यस्तो अहमता छ, अब काम नगरे कानुन लाउला भन्ने डर हैन। यो मान्छे प्रधानमन्त्री हुने योग्य त छैन, सक्षम त छैन। यो अहमता भयो भने मान्छेले अब कसैको सुन्दैन, मेरो मात्रै भन्छ। उसले गलत काम पनि गराउनु सक्छ, सही काम पनि गराउन सक्छ। के ठेगान भयो त यस्तो मान्छेको? है, यो भोलि गएर यो मान्छेले जे पनि गराउन सक्छ। अब धरानमा एउटा गाई गोरु काटेर खाँदाखेरि त त्यहाँ नबोल्ने मान्छे हो यो भनेपछि प्रधानमन्त्री भएपछि ए खाना मन लागेको खाना पाउँछ नि, को हो, हा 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 खाँदा हुन्छ नि भन्ने खालको मान्छे हो क्या यो। यो ठिक छैन यो मान्छे प्रधानमन्त्री होइन, यो मान्छे यो मेयरमा पनि नहुने मान्छे हो खास। यो यस्तो अराजक छ यार। अब मै हो, मैभन्दा ठुलो कोही पनि छैन भन्न थालेपछि नि कोही हुन्छ।